प्रवर्धन गर्न अगाडि बढाउनुको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। र त्यसपछि हामीले 62-63 को जुन जनक्रान्ति हो, त्यो जनक्रान्तिलाई वाहन गर्ने, त्यसलाई सम्पादन गर्ने काममा पनि जो हाम्रो मिडिया क्षेत्रले खेलेको भूमिका हो, त्यसमा यो रिपोर्टर्स क्लबको एउटा महत्त्वपूर्ण भूमिका त्यो सिलसिलामा पनि रहेको छ। त्यस पछाडि हामीले संविधान निर्माण गर्ने झन्डै 10 वर्षको एउटा अवधि हामीले पार गऱ्यौँ। त्यो 10 वर्षको अवधिमा संविधानको बारेमा र संविधानभित्र एउटा स्वतन्त्रताको पक्षमा गरिकन यो पत्रकारिताको स्वतन्त्रताको बारेमा पनि रिपोर्टर्स क्लबले जुन ढङ्गले भूमिका खेल्यो, संविधान निर्माण गर्ने अवधारणा प्रसारण गर्ने कुराहरूमा पनि रिपोर्टर्स क्लबले भूमिका खेलेको छ। ती कुराहरूको लागि पनि यसले जुन योगदानहरू गरेको छ त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो संविधान जारी भइसकेपछि अहिले देश जुन ठाउँमा उभिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएपछि हामी अगाडि बढ्दैछौँ। तर अगाडि बढ्दा बढ्दै हामी अहिले ठुल्ठुला समस्याहरू र चुनौतीहरूको बिचमा पनि अहिले खडा भइरहेका छौँ। अन्तर्राष्ट्रिय जगत पनि चुनौतीपूर्ण अवस्थामा छ। एकदमै अनिश्चयपूर्ण अन्तर्राष्ट्रिय परिस्थिति अहिले हामी देखिरहेका छौँ। कुन बेलामा कहाँ के हुन्छ भन्न सकिँदैन। युद्ध भड्किने पो हो कि विश्वयुद्ध पो हुने हो कि भन्ने यस्ता आशंकाहरू पनि बढिरहेका छन्। त्यो बढ्नुका पछाडि अनेक कारणहरू छन्। तब हामीले देखिरहेका छौँ युक्रेन भन्ने एउटा देश अहिले खरानी हुँदै गइरहेको छ। यदि त्यो युक्रेनका शासकले त्यति बेला पश्चिमाहरूको उक्साहटमा आफूलाई नाटोको सदस्य बनाउन नचाहेको भए र आफ्नो देशको स्वतन्त्रता र सुरक्षालाई कायम राखेर अगाडि बढ्न चाहेको भए र रुससँग रुसको राष्ट्रिय खतरामाथि चाहिँ राष्ट्रिय सुरक्षामाथि खतरा उपस्थित गर्ने पश्चिमाहरूको उक्साहटपूर्ण काममा नलागेको भए मलाई लाग्छ युक्रेन युद्ध नै हुने थिएन। त्यसकारणले जुन प्रकारले पश्चिमाहरूको उक्साहटमा युक्रेन युद्ध सुरुवात भएको छ, त्यो अहिले हुँदा हुँदै हुँदा हुँदै रुस र पश्चिमाहरूको बिच आम्ने सामने युद्ध हुने हो कि भन्ने खतरा बढ्दै गएको छ। यसकारणले कुनै पनि राष्ट्रले आज युक्रेनको एउटा चाहिँ युक्रेनको घटनाक्रमबाट सिङ्गो विश्वका खास गरिकन साना मुलुकहरूले अत्यन्त गम्भीर शिक्षा लिनुपर्ने आवश्यकता छ। कुनै पनि देशको शासकले यदि आफ्नो देशको राष्ट्रिय सुरक्षाको निम्ति वरिपरिको परिवेशलाई ठिक ढङ्गले बुझ्न सक्दैन, भू राजनीतिक शक्तिहरूको भूमिका बुझ्न सक्दैन र आफ्नो देशको राष्ट्रिय हित अनुकूलका नीति लिन सक्दैन भने त्यसले आफ्नो देशमाथि विपत्ति निम्त्याउन सक्छ भन्ने कुरा युक्रेनको घटनाबाट आज विश्वले सिक्नुपर्नेछ र हाम्रो जस्तो देशले पनि त्यो कुराबाट बडो गम्भीर रूपले शिक्षा लिनुपर्छ र हाम्रो देशले त्यससँग सम्बन्धित नीतिहरू बढी एउटा चाहिँ नि खल्ट्या नीतिहरू यो बिचमा लिएर आएको छ। त्यो खल्ट्या नीतिले हामीले सच्याउनुपर्छ। सन्तुलित परराष्ट्र नीति लिएर मात्रै हाम्रो जस्तो देशले आफ्नो स्वतन्त्रतालाई, आफ्नो सार्वभौम सत्तालाई, आफ्नो क्षेत्रीय अखण्डतालाई र आफ्नो देशको समृद्धिको बाटोलाई ठिक ढङ्गले लिएर अगाडि बढ्न सक्छ। त्यसो हुनाले हामीले यी घटनाक्रमबाट सिक्नुपर्नेछ। यो 25 वर्षभित्रका अनेक घटनाक्रमहरूमध्ये यो एउटा बढ्ता चाहिँ हामीलाई छुने घटनाक्रम बनेको छ। यसबाट शिक्षा लिनुपर्ने आवश्यकता छ भने हामीले हाम्रो देशमा संविधान निर्माण गरिसकेपछि अब देश निर्माणको एउटा नयाँ युगमा त हामी प्रवेश गरेका छौँ, तर त्यो युगमा प्रवेश गरिसकेपछि यो देशका जो मेजर पार्टीहरू, त्यो मेजर पार्टीहरूले जुन प्रकारको एउटा चाहिँ बुद्धिमत्ता देखाउनु पर्ने थियो, जुन प्रकारको दूरदर्शिता देखाउनु पर्ने थियो, जुन ढङ्गले देश, जनता र राष्ट्रप्रति अत्यन्त संवेदनशील भएर अगाडि बढ्नुपर्ने थियो, त्यो कुरा मेजर पार्टीका नेताहरूले गर्न सकेनन्। त्यो नसक्नुको कारणले देशमा जुन प्रकारको एउटा अकर्मण्यता देखा परेको छ, दिशाहीनता देखा परेको छ, अन्यल देखा परेको छ र चारैतिर अहिले सङ्कटहरू मडारिरहेको अवस्था छ। यो सङ्कटबाट देशलाई कसरी बचाउने भन्ने एउटा ठुलो चुनौतीको बिचमा यो रिपोर्टर्स क्लबको अहिले रजत जयन्ती आयोजना भइरहेको छ। मित्रहरू, यति बेला हाम्रा सामु तपाईँ आर्थिक क्षेत्रमा हेर्नुभयो भने देशमा उठेको राजस्वले हाम्रो सामान्य खर्च धान्न गाह्रो परिरहेको छ। यो भयावह सङ्कटको एउटा सङ्कटको सङ्केत हो। अर्थतन्त्रका हर क्षेत्रहरूमा हेऱ्यौँ भने हामी सङ्कटहरू गहिरिँदै गएको देखिरहेका छौँ। राजनीतिमा हेर्नुभयो भने अहिले हामीसँग हङ पार्लियामेन्ट छ, त्रिशङ्कु संसद, एउटा पार्टीले पनि बहुमत ल्याउन सकेको अवस्था छैन। हामीसँग 7वटा प्रादेशिक संसद छन्, प्रादेशिक सांसदमा नि हङ त्रिशङ्कु, पूर्व हेरो त्रिशङ्कु, पश्चिम हेरो त्रिशङ्कु, यस्ता सांसद हामीसँग छन्। र यसबाट स्वाभाविक रूपले एउटा सरकार बनाउनुको लागि पनि हामीलाई कठिनाई उत्पन्न भइरहेको छ। बल्ल बल्ल यो 3 महिनाको बिचमा हामीले 3टा समीकरण देख्यौँ। अब यो पछिल्लो समीकरणले बल्ल आज आकार ग्रहण गरेको छ र भर्खरै हामीले मन्त्रीहरूको शपथ ग्रहण समारोहमा सहभागी भएर यो ठाउँमा आइपुगेका छौँ। त्यसो हुनाले अब यो सरकार जो बनेको छ, यो सरकार सामु धेरै चुनौतीहरू छन्। राजनीतिक चुनौती पनि छ, आर्थिक चुनौती पनि छ, सामाजिक र तमाम चुनौतीहरूको बिचमा यो सरकारले बडो होसियारीपूर्वक आफ्ना नीतिहरू अगाडि सार्न सकोस्, कार्यक्रमहरू अगाडि सार्न सकोस्, योजनाहरू अगाडि सार्न सकोस् र देशलाई सन्तुलित ढङ्गले तर बडो तीव्रताका साथ अगाडि बढाउन सकोस्। आज जति सङ्कटहरू मडारिरहेका छन्, आम जनतामा जुन असन्तुष्टिको एउटा चाहिँ नि आगो सल्किन खोजिरहेको छ, ती असन्तुष्टिहरूलाई शमन गर्ने काममा सरकारले बडो धैर्यतापूर्वक तर बुद्धिमत्तापूर्वक र दृढतापूर्वक कदमहरू चाल्न सकोस्। म यो सरकारलाई शुभकामना दिन चाहन्छु। र रिपोर्टर्स क्लब जुन हिसाबले आजसम्म जनतालाई सुसूचित गर्दै आइरहेको छ, यो आजका चुनौतीपूर्ण परिस्थितिमा पनि रिपोर्टर्स क्लबले आफ्नो भूमिकालाई अझ बढी प्रभावकारी बनाउन, आम जनतालाई सुसूचित गर्न, जनतालाई शिक्षित गर्न, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति जुन ढङ्गले विकास गरिरहेको छ ती कुराहरूका सन्दर्भमा जे चुनौतीहरू छन् त्यो चुनौतीहरूको बारेमा ठिक ढङ्गले व्याख्या विश्लेषण गर्न र समाधानको बाटो देखाउन। खास गरिकन हामीले समस्यामूलक प्रचारबाजी मात्र गरेर पुग्दैन, हामीले समाधानमूलक प्रचारलाई पनि हामीले ध्यान दिन सक्नुपर्छ। समाधानमूलक प्रचार गर्ने कुराहरूमा अथवा त्यो ढङ्गको विचारहरू, नीतिहरू, सिद्धान्तहरू अथवा चाहिँ नि विचार प्रवाहहरू अगाडि बढाउने कुराहरूमा रिपोर्टर्स क्लबले राम्रो भूमिका खेल्न सकोस्। र यो क्लब साँच्ची नै अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति र देशलाई सामाजिक आर्थिक हिसाबले समृद्धितर्फ अगाडि बढाउनुको निम्ति र देशको राष्ट्रियतालाई सुदृढ गर्नुको निम्ति यो रिपोर्टर्स क्लबले आगामी दिनमा अझ धेरै अझ प्रभावकारी भूमिकाहरू खेल्न सकोस्। मेरो हार्दिक हार्दिक शुभकामना छ। धन्यवाद।